दर्शकवृन्द नमस्कार। एबीसी न्युज टेलिभिजनको यो एबीसी विशेष कार्यक्रममा यहाँ सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैँ नयाँ विषयवस्तुका साथ आज एबीसी विशेष कार्यक्रम लिएर यहाँहरूको माझमा हामी उपस्थित भइसकेका छौँ। आजको एबीसी विशेष कार्यक्रममा नयाँ अतिथिका रूपमा हामीसँग उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ अन्नपुर्ण गाउँपालिका जो कास्कीका अध्यक्ष विष्णुबहादुर केसी। उहाँसँग आज हामीले विशेष गरेर करिब 4 वर्ष पुरा भइसकेको छ गाउँपालिकाको अध्यक्ष भइसकेको। समग्र 4 वर्षको दौरानमा उहाँले गरेका कार्य सम्पादन, जनतालाई उहाँले जति पनि उहाँ जुन रूपमा अपेक्षाहरू अथवा जनतासँग चाहिँ उहाँलाई चाहिँ जति पनि कुराहरू पुरा गर्छु, काम गरेर म पुरा गर्छु भन्ने खालका उहाँ जनतासँग गरेका वादाहरू के कति पुरा भए र अहिलेसम्म गरेका कति गतिविधिका बारेमा अन्नपुर्ण गाउँपालिकाकै विषयमा रहेर आज हामी उहाँसँग कुराकानी गर्नको निम्ति हाम्रो कार्यक्रममा अतिथिका रूपमा उपस्थित भइसक्नु भएको छ। म यो कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। विष्णु, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
अनि आराम हुनुहुन्छ?
एकदम सकुशल।
कसरी चलिरहेछ अहिले दिन?
अब हामी निर्वाचित भएको करिब 4 वर्ष पुरा भएर अगाडि बढेका छौँ र यो 4 वर्षमा हामी अन्नपूर्णवासी दाजुभाइ दिदीबहिनीहरूको सेवामा समर्पित छौँ। हाम्रो गाउँपालिकामा सबै दाजुभाइ दिदीबहिनीहरूले सुशासनको प्रत्याभूति गरून्, विकास निर्माणमा पनि गति लियोस्, अन्नपुर्ण गाउँपालिका समृद्ध अन्नपुर्ण गाउँपालिका बनोस् भन्ने दिएका साथ
लगातार रूपमा त्यसै मिसनका साथ अगाडि बढिराख्नु भएको छ।
हाम्रो मतदान गर्नुभएको थियो, त्यही अनुसार गाउँपालिका अगाडि बढिरहेको छ। र हामीले के के सङ्कल्पहरू गरेका थियौँ, खास गरी हामी निर्वाचित भइसके पछाडि
त्योभन्दा अगाडि निर्वाचनको दौरानमा गरेका सङ्कल्पहरू, प्रतिबद्धताहरू
दौरानमा गरेका प्रतिबद्धताहरू हामी जनताबिच थिए। हामी पहिला त अन्नपुर्ण गाउँपालिकामा सुशासन दिन्छौँ, हामी सेवा सहज ढङ्गले पुर्याउँछौँ र सबैको पहुँच पुग्ने गरी सेवा दिन्छौँ भन्ने थियो। र सँगसँगै स्वास्थ्य, शिक्षा लगायतका पूर्वाधारहरू जुन जनताका अपेक्षाहरू थिए ती पनि पुरा गर्छौँ भनेर हामीले घोषणापत्रमा उल्लेख गरेर अनि घर दैलोमा पुगेर मत मागेका हुनाले हामी त्यो सङ्कल्प पुरा गर्नुपर्छ भन्ने दिएका साथ अगाडि बढ्दै रहँदा यहाँलाई म पहिलो के जानकारी गराउँ भने हामी निर्वाचित भएर पदभार ग्रहण गर्नुभन्दा पहिला,
पहिला
कुर्सीमा बस्नुभन्दा पहिला उभिएर शिक्षा र स्वास्थ्य अन्नपुर्ण गाउँपालिकाले जिम्मा लिन्छ, यसको निम्ति केही घोषणा गर्दैछौँ भनेर सबैले सुन्ने गरी हामीले एउटा घोषणा गरे, बुझ्ने गरी हामीले घोषणा गरेका थियौँ।
बुझिने गरी
अन्नपूर्णवासी दाजुभाइ दिदीबहिनीको स्वास्थ्य बिमा हामी गराउँछौँ। सुरुवाती चाहिँ 50% स्वास्थ्य बिमाबाट गराउँछौँ र 5 वर्ष जुन अन्तिम कार्यकालमा 100% स्वास्थ्य बिमा गराउँछौँ भनेर हामीले घोषणा गरेका थियौँ।
गरेको थियो। त्यो प्रतिबद्धता गर्नुभएको थियो।
त्यो गरेका थियौँ, त्यो प्रतिबद्धता हामीले पुरा गऱ्यौँ।
ए
यसपटकको हामी पहिलो वर्ष 50% सबै दाजुभाइ दिदीबहिनीहरूलाई र गरिब, असहाय, अशक्त जो आर्थिक अभाव छ उहाँलाई चाहिँ 100% नै हामीले पहिलो वर्षै स्वास्थ्य बिमा निःशुल्क गराएको थियौँ। अनि दोस्रो वर्ष त्यसले कायम गऱ्यौँ। तेस्रो वर्ष हामीले त्यसलाई बढाएर 3500मा 2500 गाउँपालिकाले बेहोर्ने, 1000 रुपियाँ सम्बन्धित व्यक्तिले बेहोर्ने भन्यौँ। र अहिलेको नीति कार्यक्रम र बजेटमा हामीले अन्नपूर्णवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीको स्वास्थ्य बिमा निःशुल्क भनेर घोषणा गरेका छौँ।
एक घरको एक परिवार हो कि त्यो घरका सबै परिवारलाई हो?
एक घरको 5जना परिवारसम्म हुन्छ, परिवारसम्म हुन्छ, 5जना पर्छ एउटा घरको, सबैलाई निःशुल्क स्वास्थ्य बिमा गराएका छौँ।
ए 5जना परिवारले, एकजनालाई गरी 5जना परिवारले हुने भयो।
त्यो स्वास्थ्य बिमा पनि कसरी प्रयोग गर्ने योजना छ भने हाम्रो यहाँ अस्पताल छ, अन्नपूर्ण आधारभूत अस्पताल।
ए अन्नपूर्ण हो। अच्छा,
त्यो हामी आउने बेला त्यो निर्माणाधीनै थियो, त्यसको काम सम्पन्न गरेर अहिले हामी त्यहाँ डाक्टर साहेबको सेवा दिइरहेछौँ।
त्यो हो।
हामीसँग ल्याब पनि छ, एक्सरे मेसिन पनि छ। त्यसको निम्ति हामीले विज्ञापन सूचना पनि निकालेका छौँ। अब स्वास्थ्य बिमाकर्तालाई पहिला हाम्रो पहिलो प्रस्थान बिन्दु भनेको यही अस्पताल रहन्छ। हामी अन्नपूर्णवासी सबै दाजुभाइ दिदीबहिनीलाई पहिलो उपचार यहीँ गराउँछौँ। अब यहीँ उपचार भएर उहाँ बिमार सन्चो भयो असाध्यै राम्रो, भएन भने हामी यहाँबाट रिफर गर्छौँ।
राम्रो हो।
र अन्नपुर्ण गाउँपालिकाले स्वास्थ्यमा जुन हामी स्वास्थ्य बिमा र स्वास्थ्य उपचारको ग्यारेन्टी गर्छौँ भन्ने छ, त्यो हाम्रो पहिलो सङ्कल्प पुरा भएको छ।
दोस्रो सङ्कल्प हाम्रो शिक्षा थियो।
शिक्षा थियो।
शिक्षामा सबै अभिभावकको नजर के थियो भने अब सामुदायिक विद्यालयहरू कमजोर भए, सामुदायिक विद्यालयमा पढाइ छैन, गुणस्तर छैन, त्यो भएको हुनाले निजीमा लानुपर्छ भन्ने खालको सबैको त्यस्तो खालको दिमाग रह्यो, त्यस्तो बुझाइरह्यो।
त्यो गुणस्तरको कुराहरू आयो।
सकेर नसके भए पनि ऋण धर गरेर भए पनि निजीमा लाने र सरकारी विद्यालयमा शैक्षिक गुणस्तरमा शङ्का गर्ने त्यो खालको परिस्थिति थियो। र हामीले भन्यौँ के भने सरकारी विद्यालयको शिक्षा राम्रो छ, हुन्छ। कसरी हुनसक्छ भने सरकारी विद्यालयमा शिक्षकको गुणस्तर कमजोर छैन। शिक्षा आयोग लडेर त्यहाँ उत्तीर्ण भएर आएका शिक्षक साथीहरू हुनुहुन्छ। भौतिक पूर्वाधारको हिसाबले पनि विद्यालय कमजोर छैन।
छैन छैन।
अन्य सामग्री हिसाबले त्यहाँ लाइब्रेरी होला, पुस्तकालय, त्यो पनि कमजोर छैन। थोरै बाहिर हेर्दा शिक्षा कमजोर भयो भन्ने खालको कुन अनुभूति छ, त्यसलाई हामी सपार्छौँ, शिक्षा हामी सुधार्छौँ। त्यसरी नै शिक्षक साथीहरूलाई हामीले त्यो खालको जागरण उत्साह भन्ने काम हामी गर्छौँ। यहाँले सरकारी विद्यालयमै विद्यार्थी पढाउनुहोस् भनेर हामीले त्यो कुरालाई अभियान अगाडि सार्यौँ। र समग्र हेर्दा कस्तो देखियो भने हामी आउने बेलामा सरकारी विद्यालयको एससीकै रिजल्ट हेर्दा हामीसँग निजी विद्यालय पनि छन्, त्यो विद्यालयको समेत जोड्दाखेरि जम्मा 41% विद्यार्थी उत्तीर्ण थियो, त्यो स्थिति थियो।
छन्। जस खसखस्दो स्थिति थियो।
र हामी यहाँ चाहिँ त्यसलाई प्रयास गर्दै गर्दै गयौँ। अहिले हामी यहाँको दोस्रो वर्षमा त्यसलाई हामीले 51% पुर्यायौँ। तेस्रो वर्ष पनि हाम्रो 81% रह्यो, अहिले पनि 81% विद्यार्थी उत्तीर्ण छन् हामीसँग। यसले के देखाउँछ भने जो लक्ष्य हामीले ल्याएको थियौँ शिक्षामा डबलै भयो।
डबलै खालको चाहिँ।
अहिले अझै थोरै हामीले सोचेको आएन भन्छौँ हामी, किनभने अहिले शिक्षक साथीहरू मिहिनेत, अभिभावक पनि चासो, अनि विद्यार्थीहरूलाई पनि हामीले पढ्नुपर्छ भनेर जुन खालको जागरण उत्साह भरेका थियौँ त्यसले अझै 5-7% बढी आउनुपर्छ भन्ने थियो। केही न केही कुरा बिग्रेर आएको छैन। यसले के देखाउँछ भने अन्नपूर्ण गाउँपालिकामा एससीको मात्रै होइन, तपाईँको कक्षा 8को पनि परीक्षा गाउँपालिकाले लिन्छ। हामीले लिने बेला त्यो परीक्षाको रिजल्ट 46% थियो, अहिले 85% छ कक्षा 8को रिजल्ट। त्यो रिजल्ट 8को मात्रै छैन, हाम्रो हामीसँग 12को पनि छ। 12 कक्षाको हाम्रो गत वर्षको रिजल्ट भनेको 56% हो, अहिले 76% छ। यसर्थ कक्षा 8, कक्षा 10, कक्षा 12को परिणामहरू, रिजल्टहरू वृद्धि हुँदै गएको एउटा विषय। दोस्रो कुरा अभिभावकले पनि सरकारी विद्यालयमा अहिले अन्नपूर्ण गाउँपालिकामा सरकारी विद्यालयमा बच्चाहरू बढे।
ल बढ्यो।
अब त्यो गुणस्तर जुन रिजल्ट आयो नि, रिजल्ट आएपछि राम्रो छ भन्ने हिसाबले बच्चाहरू बढेको स्थिति रह्यो। र दोस्रो कुरा शिक्षक साथीहरूलाई जिम्मेवार बोध, हामी आफ्नो विषयमा विद्यार्थी तलमाथि फेल भयो, कमजोर भयो भने त्यो दायित्व र जिम्मेवारी बोध गर्नुपर्छ भन्ने अनुभूति भएको छ। त्यही भएर सरहरूले प्रत्येक विद्यालयको र विद्यार्थीहरूको बारेमा चासो राख्ने कुरा हामी आफै पनि एससी दिनुभन्दा पहिला सबै विद्यालयमा गएर भेटेको हुन्छु विद्यार्थीहरूलाई, परीक्षा राम्रो गर्नुहोस्, तिम्रो अप्ठ्यारो गाह्रो के छ, आर्थिक अभाव के छ, सबै साथीहरूले ट्युसन होस्टेल बसे, मेरो बाबामा आर्थिक अभाव भएको कारणले बस्न पाइनँ भन्ने कति नै विद्यार्थी नपरोस् भन्ने हिसाबले म सबै विद्यार्थी गएर भेट्छु। र त्यो भेट्ने बेला हामी विद्यार्थी सोधेका हुन्छौँ, कस्तो छ सरहरूको व्यवहार, कस्तो छ सरहरूले कस्तो ढङ्गले पढाउनुहुन्छ, अनि सरहरूले कति माया गर्नुहुन्छ गर्नु हुँदैन, अनि खाना बस्न होस्टेल बस्न कस्तो छ, सबै हामी सोध्छौँ। सँगसँगै घरको आर्थिक अभावको कारणले मैले राम्रोसँग पढ्न पाइनँ
भनेपछि तपाईँ शिक्षामा पनि धेरै फड्को मार्ने काम चाहिँ गर्नुभएको छ।
भएको छ।
जस्तो अब यहाँले यो कुराहरू भनिराख्दाखेरि अध्यक्षज्यू, अब यो अझै यी सँगसँगै यहाँले गरेका प्रमुख उपलब्धिहरू, यो लामो समय 4 वर्ष पनि भयो, प्रमुख उपलब्धिहरू के के गर्नुभयो त अहिलेसम्म?
मैले शिक्षा र स्वास्थ्यमा यति नै कुरा गरेँ।
गर्नु यो सँगसँगै
पर्यटन अर्को पर्यटन पनि हो, हाम्रो यहाँलाई थाहा होला, हाम्रो
पर्यटकीयका हिसाबले पनि धेरै महत्त्व मानिन्छ यो गाउँपालिका।
महत्त्वपूर्ण छ। हाम्रो 7 नम्बरभन्दा माथि हाम्रो वाडाहरू पर्यटकीय स्थलहरू राम्रो छ होइन, यहाँलाई थाहा छ। अन्नपूर्ण बेस क्याम्प हाम्रो पर्छ, संसारका मान्छेहरू त्यहाँ पुग्नुहुन्छ।
त्यहाँ पुग्नुहुन्छ हो।
अब घान्द्रुक जस्तो प्रख्यात ठाउँ अब हामीले प्रचारै गर्न नपर्ने ठाउँ छ। अब त्यहाँ त हामीले सिजनमा पर्यटकहरूलाई सूचना दिनुपर्ने हुन्छ, तपाईँहरू सूचना जानकारी नदिई नआउनु होला, यहाँ बस्न खान पनि अभाव हुन्छ भन्ने त्यस्तो ठाउँ छ। हाम्रो मनमा र सबै मनमा के लागेको थियो भने यो पर्यटकीय स्थलहरूमा यातायातको पहुँच पुग्यो भने पर्यटक घट्छ भन्ने एउटा मान्यता अलिक पहिला स्थापित भएको थियो, तर हाम्रोमा त्यो लागु भएन, हाम्रोमा झन् बढ्यो।
माथि हो।
पहिला घान्द्रुक जान चाहिँ बिरेखाडीबाट अथवा नपिलबाट हिँडेर जानु पर्थ्यो, त्यो पर्यटकहरूको बसाइ पनि लम्बिने थियो, त्यो स्थिति थियो।
जानु पर्थ्यो हो।
अहिले घान्द्रुक त अब 2 घन्टा पुगिन्छ, हामी यहाँ अहिले हिँड्यौँ भने 2 घन्टा पुग्छौँ।
दुई घन्टा हो।
2 घन्टा यसो घुमफिर गऱ्यो भने त 4 घन्टा त फिर्ता हुन्छ। त्यो पर्यटक अब बस्दैनन् होला, अब समयमा पुग्नु भयो फर्किन सक्नु भयो भन्ने खालको एउटा मनमा थियो। तर राम्रो के भयो भने पर्यटकहरू सहज ढङ्गले जाने भइसके पछाडि अब सानो बालबच्चा पनि जान सक्ने रहेछन्, किनभने साधन प्रयोग हुने भयो, अलिक उमेर पुगेकोमा हिँड्न सक्दिनँ भन्ने पनि जान सकिँदो रहेछ। त्यो भइसकेपछि अब घान्द्रुक अहिले किन फर्किहाल्नु भनेर फेरि झन् त्यो बसाइ हिजोको जो यस्तो हुन्न होला भन्ने थियो नि त्यस्तो रहेन, झन् बढ्ने स्थिति बन्यो। र अर्को महत्त्वपूर्ण काम मैले यहाँलाई सूचना एउटा पर्यटन सूचना केन्द्र हामीले बनाएको छौँ बिरठाटीमा।
ए
त्यो धन्य एक वर्ष अब सञ्चालनमा ल्याएको, हामी आफैले बनाएको त्यसलाई। त्यसको उद्देश्य के छ भने हाम्रो बिरठाटीबाट पर्यटक छिर्नुहुन्छ र त्यो सबै पर्यटकहरू सूचना केन्द्रमा प्रवेश गरेर केही जानकारी लिनुहुन्छ उहाँले। जानकारी के हुन्छ भने अब त्यहाँबाट उहाँको बसाइ घान्द्रुक हो भने त्यहाँको बिरठाटीबाट घान्द्रुकसम्म जानको यात्राको समय कति लाग्छ, हिँडेर जाने हो भने गाडीमा जाँदा कति समय लाग्छ, घान्द्रुकमा भएका होटलको अवस्था कुन हो, कुन कुन लेभलका होटलहरू छन्, त्यो होटलमा कुन कुन प्रकारको खानपिन सहित बासको प्रबन्ध छ र त्यसको दस्तुर कति लाग्छ, त्यो कुरा त्यही सूचना केन्द्रमा हेर्न पाइन्छ।
ए
म फलानु मानुस एउटा कुनै होटलमा म जाँदैछु भन्यो भने त्यहाँको मेनु के छ भनेको त्यहीँ हेर्न पाइन्छ।
अरू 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 के के गर्नुभयो?
अनि त्यस पछाडि उसले कहाँ जाने भन्ने कुरो त उसले गन्तव्य तय गर्छ। अब हामीले ट्र्याकिङ सिस्टम तयार गर्दैछौँ। त्यहाँ पसेको टुरिस्ट त्यहाँ बसी कहाँ पुग्यो, त्यो घान्द्रुक पुग्यो कि त्यहाँबाट छोमन पुग्यो, कहाँ पुगेसम्म त्यहीँ ट्र्याकिङ गर्ने। बाइचान्स त्यो पर्यटक हरायो भने त्यहाँबाट पत्ता लगाउने सिस्टम हाम्रो छ।
पत्ता लगाउनु सजिलो भयो
अनि त्यो एकापले पनि गरिरहेको छ। त्यो हामीले अस्ति एकापको प्रधान कार्यालयमा गएको भने त्यहाँ देखिरहेको थिएँ, उसको सबै पासपोर्ट हालिसकेपछि यो टुरिस्ट भिरठाटी यति बेला छिर्यो, यहाँ यति छिर्यो भने सबै आउँदो रहेछ। हाम्रो पनि ठ्याक्कै त्यही गरिरहेको छौँ, तयारी गरेको छौँ। र त्यसले गर्दा आएको पर्यटकलाई सुरक्षित महसुस होस्।
पनि हुने भयो।
अनि अर्को कुरा अब त्यहाँ प्रहरीको सेवा के छ, स्वास्थ्यको सेवा के छ भन्ने कुरा पनि हामीले त्यो गरेका छौँ।
ए
र अर्को हजुरलाई मलाई हेर्नु यिनै पर्यटकलाई हेक्का राखी ख्याल गरी एमबिसी जो हाम्रो एबिसीभन्दा थोरै तल हामीले स्वास्थ्य चौकी भने स्वास्थ्यकर्मी राखेका छौँ। त्यो राख्न पनि कारण कस्तो रह्यो भने धन्य 1.5 वर्ष अगाडि हाम्रोमा संयुक्त राष्ट्र महासङ्घको महासचिव गुटारेस आउनुभयो।
गुटेस आउनु भएको हो,
आउने बेला एउटा प्रहरीको मृत्यु भयो। त्यो मृत्यु हुने बेला म सँगसँगै थिएँ।
मृत्यु भयो हो।
हामीसँग अक्सिजन नभएका कारणले उहाँको मृत्यु भएको हुनाले अहिले हामीले त्यसपछि हामी आउला लगतै सिजनमा हामीले त्यो हाम्रो स्वास्थ्य कर्मीलाई त्यहाँ लगाएर राख्छौँ। त्यहाँ सबै उपकरण छ, अक्सिजनदेखि सबै कुरा छ। त्यो हाई अल्टिट्युड लगाएर कसैले पनि ज्यान फाल्नु पर्ने छैन।
अब
अस्ति म हाम्रो म्याराथनमा म आफू गएर उद्घाटन गरेको थिएँ। त्यहाँ हाम्रो एनटिपीको पत्रकार साथीहरू जानुभएको, तपाईँको बिमारी हुनुभएछ।
ए
अनि 4जना साथी माथि जानै नसकेर बिमारी भएपछि त्यहाँ सेवा दिँदा बित्तिकै उहाँ सकुशल आउनुभयो। त्यसले असाध्यै राम्रो देखेँ, म खुसी पनि भएँ।
ए
त्यसले राम्रो काम गरिरहेछ भन्ने छ। ती समग्र सूचना हामीले पर्यटन सूचना केन्द्रबाट दिन्छौँ। र पर्यटनको बसाइ अब कसरी लमाउन सकिन्छ भनेर हामीले पर्यटन
बोर्डसँग पर्यटन पार्कसँग
पार्कहरू पर्यटन बोर्डसँग हामी समन्वय गरेर पर्यटन पार्क र पर्यटन पदमार्ग यो वर्षमा चाहिँ हामी 75 लाखको पदमार्ग बनायौँ।
समन्वय गरेर
हामीले चक्रपथ पदमार्ग बनायौँ र एबिसी जाने चक्रपथ बनायौँ हामीले।
ए
त्यसरी पर्यटकको पदमार्ग बनाउनु कुरा पर्यटक घान्द्रुक पुगेपछि के हेर्ने भने त त्यहाँ भेलाचे पार्क भन्छ, माथि एउटा पार्क छ। त्यो पार्कमा हामीले शहीद पार्क बनाउँछौँ त्यसलाई र राष्ट्रिय विभूति पार्क बनाउँछौँ। त्यहाँ गएका मान्छे त्यो विभूति र अन्नपूर्णका शहीदहरू छन् जुन यो द्वन्द्वको बेलामा शहीद हुनुभएका, उहाँहरूको पार्क बनाएर घान्द्रुक गएको मान्छे चाहिँ शहीद पार्क पुगेर आउने भनेर बसेर लम्बिसम्मको हामीले योजना बनाएका छौँ। पर्यटनको बारेमा मैले यति कुरा राखेँ।
जस्तो अब यो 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 कुरा गर्दाखेरि यो पर्यटनको कुरा जोड्दा यो पर्यटनबाट यो कुराहरू भनिराख्दाखेरि जस्तो स्थानीय बासिन्दाले प्रत्यक्ष लाभ चाहिँ कसरी लिने त्यो वातावरण सिर्जना गर्नु, विशेष गरेर त्यो क्षेत्रको स्थानीयले
जस्तो अब पर्यटन व्यवसायीहरूले त स्वाभाविक रूपमा व्यवसाय गरेर नै लिनुभएको छ।
लिनुभएको छ।
दोस्रो कुरा यो टुरिस्ट गाइडहरू हुनुहुन्छ त्यहाँ। हामी आइसके पनि पछि 35जना त्यहाँका युवाहरूलाई टुरिस्ट गाइड तालिम दियौँ हामीले र तालिम सहितको प्रमाणपत्र हामी जो पर्यटन बोर्ड र टानसँग समन्वय गरेर हामीले यही हलमा हामीले तालिम दिएर उहाँलाई उत्तीर्ण प्रमाणपत्र पनि दिएका थियौँ।
ए
ती 35जना साथीहरूले अहिले त्यहाँ टुरिस्ट गाइडको काम गरिरहनु भएको छ, रोजगार भएको छ, सिर्जना भएको छ।
ए ए भनेपछि रोजगारको सिर्जना पनि गर्नुभयो।
र अहिले केही युवाहरूले गत वर्ष माग गर्नुभएको छ, तपाईँहरू 30देखि 40 सङ्ख्याको हाराहारीमा आउनुहोस् भनेर हामी भनेको छौँ। हामी टानसँग पनि समन्वय गरेर पर्यटन मन्त्रालय पर्यटन बोर्डसँग समन्वय गरेर
जस्तो यही कुरा गरिराख्दाखेरि अब जस्तै अघि पनि भन्नुभयो थोरै अन्नपूर्ण बेस क्याम्पमा चाहिँ तपाईँको अहिले ठ्याक्कै हामी कुरा गरेर अहिले माथिबाट हेलिकप्टर पनि उडिरहेको आवाज सुनिरहेको छु। योभन्दा अगाडि पनि मैले थाहा यहाँले अवगत गराउनु भएको थियो। साँच्चै अब गाउँपालिकाको अब विकासको निम्ति चाहिँ यहाँ राजस्व वृद्धि पनि एकदमै फड्को मार्ने तरिकाले यहाँले गर्नुभयो भन्ने कुरा आएको छ। त्यो अलिकति त्यो बारेमा जानकारी गर्नु के?
अब हामी सबैलाई थाहा भएको विषय थियो।
कसरी गर्नु, कसरी सम्भव हो त्यो?
अन्नपूर्ण बेस क्याम्पमा हवाई उडान उडिरहेको थिएँ। अब 30-40 वर्षबाट उडान उडिरहेको थिएँ।
उडिरहेको थियो।
अनि हामी आइसकेपछि यो हवाई उडान उडिरहेछ, अब उहाँहरूले शुल्क लिनुभएकै छ, अब त्यो जमिन अन्नपूर्ण गाउँपालिकाभित्र पर्छ।
भित्र पर्ने
अनि त्यसपछि अन्नपूर्ण गाउँपालिका के पाछ भनेर खोजी गऱ्यौँ। उहाँहरूले अन्नपूर्ण गाउँपालिकामा कुनै कुनै खालको उडान जस्तो तिरेको देखिएन।
देखिएन।
नदेखिए पछाडि हामीले यस सम्बन्धी एउटा कार्यविधि बनाऊँ र त्यसलाई कार्यान्वयन गरौँ भनेर हामीले एउटा कार्यविधि बनाउन लाग्यौँ। कार्यविधि हाम्रो मात्रै बलबुताले भ्याउँदैन कि भनेर फेरि प्रदेश सरकारसँग समन्वय
सरकारसँग उसैपट्टि अब समन्वय सबैसँग गर्नुपर्ने स्थिति बन्यो।
गरेर यस्तो बनाउन सकिन्छ भनेर हाम्रो क्षेत्राधिकारभित्र रहेको बनाउन सकिन्छ भनेर कार्यविधि बनायौँ। र कार्यविधि बनाइसके पछाडि हामीले हेलीहरूलाई पत्र पठायौँ, तपाईँहरू हामीले यस्तो यस्तो कार्यविधि बनाएको छ, तपाईँ आएर पहिला सूचीकृत हुनुहोस्, अनि त्यस पछाडि उडान गर्नु होला भनेर हामीले उहाँहरूलाई जानकारी गरायौँ। त्योमध्ये एउटा हेली आउनुभयो जानकारी लिन, अरू हेली चाहिँ हाम्रो त्यो जुन आग्रह छ त्यसलाई त्यति वास्ता गर्नु भएन। अनि त्यसलाई हामीले पटक पटक उहाँहरूलाई सूचना जानकारी गरायौँ।
सूचना दिने, जानकारी दिने,
अलि उहाँहरूले बलजब नअठेर जस्तो मानिस हामीले पनि थोरै बलजब चाहिँ गऱ्यौँ।
अटेर जस्तो।
अब यदि तपाईँले नटेर्ने हो भने अन्नपूर्ण बेस क्याम्पमा हवाई उडान बन्द हुन्छ, हामी उडान गर्न दिँदैनौँ, तपाईँहरू 7 दिनभित्र आए आउनुहोस्, होइन भने हवाई उडान बन्द हुन्छ। अब यदि उडान गर्नुभयो भने हामी कार्य गर्छौँ भनेर हामीले फेरि जानकारी गराएपछि उहाँहरू आउनुभयो।
त्यस्तो खालको
आउनु भएपछि उहाँले कार्यविधिको बारेमा हामीले जानकारी गरायौँ। हामीसँग कार्यविधि भनेको अब त्यहाँको जनता गुनासो, जनप्रतिनिधि गुनासो के थियो भने एकै दिनमा 20-25वटा हेली उड्ने, जसले गर्दा त्यहाँ प्राकृतिक वन्यजन्तुहरू त्यो उडानको कारणले अब तर्सिने भाग्ने त्यस्तो हुने स्थिति रह्यो।
तर्सिने भाग्ने।
अब पहिले पर्यटक हिँड्ने बेला त्यो वन्यजन्तुहरू पर्यटकसँग ठोकिन्थे, पर्यटक त्यही पनि हेरेर रमाउँथे नि त, त्यो पछि यो भएन, त्यो घटाउनुपर्छ भन्ने एउटा माग थियो उहाँहरूको। दोस्रो कुरा हेली जस्तो असाध्यै महत्त्वपूर्ण र संवेदनशील पनि दुइटै कुरा छ त्यो। त्यसले उडान गरिरहँदा उसले राजस्व राम्रो तिर्नुपर्छ दिनुपर्छ भन्ने पनि हाम्रो मान्यता थियो।
कति जति उठ्यो राजस्व? अब त्यो कार्यविधि कुरा त भयो नै।
त्यसो गर्दा कार्यविधिमा हामीले लेखाएको के थियो भने प्रतिदिन उडान भनेको 12
वार्षिक रूपमा अहिले कति उठाउनु भयो?
अलि 1 करोडभन्दा बेसी छ।
बढी बढ्यो, बेसी नै छ है।
हजुर, हामी त्यहाँ कस्तो छ भने प्रति उडान 10,000 रुपियाँ उहाँले दिनुहुन्छ हामीलाई, र दिनमा 12वटाभन्दा उडान गर्न पाउनुहुन्न। भनेको एक दिनमा 12वटा उडान भयो भने 1,20,000 दैनिक गाउँपालिका आम्दानी हुन्छ।
जस्तो यो बिचमा अर्को त हनी हन्टिङ पनि एकदम महत्त्वपूर्ण महत्त्वको साथ पनि आउँछ नि कुरो होइन यहाँ, त्यो त्यसको बारेमा अलिकति के छ?
हो, हामी अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 7 मा हनी हन्टिङ हामी मनाउँछौँ।
ए
भिरमौरी जो हामी यदि घान्द्रुकको साइडबाट गयो भने ठ्याक्क पारिपट्टि एउटा भिर देखिन्छ।
त्यहाँ हनी हन्टिङ गर्ने, तर त्यहाँको हनी चाहिँ नेपालीले चाख्न नपाउने भन्ने पनि कुरो छ क्यारे, धेरै बाहिर जान्छ भनेर सुन्छु म।
होइन, अब तपाईँले भनेको सही हो। यो पहिला पहिला उत्पादन अलि बेसी थियो, त्यो भएको हुनाले सबैलाई सबैले पुग्थ्यो।
ए ए
अहिले विदेशले चाख्न नपाउने नेपालीमा चाख्ने जस्तो भएको छ अहिले फेरि उत्पादन थोरै भएको हुनाले।
ए
हाम्रो साथको अध्यक्ष वर्तमान गुरुङ हामी सँगै जान्छौँ, कहिलेकाहीँ त हामीले पनि चाख्न पाइने कि जस्तो हुन्छ, त्यो माग धेरै हुने उत्पादन थोरै हुने भन्ने हिसाबले।
ए
तर हनी हन्टिङ हाम्रोमा राम्रो रहेछ। हामी गत वर्षमा
त्यसले पनि पर्यटन प्रवर्धनमा सहयोग पुर्याएको छ पालिकालाई?
पुऱ्याउँछ। तपाईँको छोमरुङको तलपट्टि भिरमा धन्नै धन्नै 100 लिटरभन्दा बेसी हनी निस्क्यो हेर्नुहोस्, म आफै पनि पुगेको थिएँ।
ए
त्यस्तो पनि छ। यो हनी हन्टिङको सवालमा फेरि के चुनौती पनि देखा पारेको छन्, हजुरलाई जानकारी गरौँ। यो बारेमा हाम्रो एउटा कार्यक्रम चलिरहेको थियो यहाँ। पहिला त्यो वन मौरी भिर मौरीहरू जसरी प्रशस्त रूपमा थिए होइन, गोला पनि धेरै बनाउँथे, अहिले त्यो कम हुँदै गएको छ। कारण के होला भने जलवायु परिवर्तनले पनि त्यो अलिक कम भएको छ भन्ने पनि आएको छ अहिले, त्यसले असर पारेको छ भन्ने छ।
ठ्याक्कै अघि यही कुरामा जोडिराख्दाखेरि अब यहाँले अघि पनि कुरा गर्नुभयो पदमार्ग, होमस्टे, यसै गरी चाहिँ साहसिक पर्यटन कुराहरू, र अघि थोरै तपाईँ हामी गफ गर्ने बेला चाहिँ अब छिमेकी पालिकाहरूसँग पनि तपाईँको जोड्ने अलि बाटोहरू पनि तपाईँहरूले जोड्नु भएको छ भन्ने कुरा आएको छ होइन। ठ्याक्कै अब त्यसका लागि चाहिँ यो तपाईँको यो वर्षभरिमा ठ्याक्कै त्यस्तो खालको तपाईँले गरेका प्रतिबद्धता र गर्न पनि अलिकति केही बाँकी पनि छन् होला, ठ्याक्कै के के भयो अलिकति त्यसलाई पनि अलिकति थोरै भए पनि।
अब लामो लामो समयदेखि असाध्यै चर्चामा आएको कार्य नभएको एउटा बाटो थियो, जुन हाम्रो बिरेठाँटी, तिरेङढुङ्गा, उल्लरी, बनठाटी हुँदै घोडेपानी जोड्ने बाटो।
गोरेपानी हो।
मलाई राम्रो एक याद छ भने हिजो जिल्ला विकास समिति थियो अनि जनप्रतिनिधि थिए, अनि बिरेठाटी यहाँ इलाका स्तरीय गोष्ठी हुन्थ्यो, त्यहाँ म कुनै कुनै कोणबाट म सहभागी भन्थेँ। अनि त्यहाँ के को विषय उठ्थ्यो भने यो मुक्तिमार्ग, मुक्तिनाथ जाने सबभन्दा छोटो बाटो मुक्तिमार्ग, यो बाटो बनाउनुपर्छ भनी आवाज उठिरहने।
मुक्ति मार्ग पनि।
त्यो कार्यान्वयन चाहिँ गर्न नसकिने। त्यो कारण के थियो भने अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना थियो, अनि त्यो एकाप थियो।
एकाले
अब विषय उठाउने असाध्यै छोटो बाटो पनि भन्ने, त्यहाँ बजेट व्यवस्थापन नगर्ने, त्यो खालको मेरो दिमागमा त्यो कुरा चलिरहन्थ्यो। अनि यति राम्रो बाटो किन कार्यान्वयन गर्दैन होला भन्ने लाग्थ्यो मलाई, किन म त्यति बेला स्वतन्त्र थिएँ। अनि त्यस पछाडि हामी आइसके पछाडि यो विषय फेरि उठाउनु भयो, भएपछि अब यो बाटो जोड्नुपर्छ भन्ने हिसाबले हामी गाउँपालिकाबाट 20 लाख रुपियाँ पैसा पनि छुट्यायौँ अनि बाटो जोड्ने अभियान पनि सुरु गऱ्यौँ। अब यहाँले भने जस्तो अब अन्नपूर्ण संरक्षण आयोजनाले त्यसलाई डिस्टर्ब गर्ने कुरै थियो र पनि हामीले जनताको निम्ति जोखिम जस्तोसुकै आइपर्ला, अप्ठ्यारो जस्तोसुकै होला, यसको सामना गरेर बाटो जोड्नुपर्छ भन्ने दिएका साथमै अगाडि बढ्यौँ।
त्यो
बाटो जोडियो। बाटो जोडिए पछाडि
अनि सबै छिमेकी जिल्लाका जति पनि छ सबैसँग चाहिँ बाटो जोडियो।
अब जोडियो। अब कस्तो रह्यो भने अन्नपूर्ण म्याग्दीमा त्यति बेला त्यहीँको मन्त्री हुनुहुन्थ्यो, त्यहाँको भौतिक पूर्वाधार मन्त्री, उहाँले 30 लाखमा हालिदिनु भएको थियो उताबाट।
त्यसपछि चाहिँ
उताबाट 30 लाखमा थियो, हामीसँग पैसा थिएन।
थिएन।
अनि कुरा के रह्यो भने
रेशम जुग्ला
रेशम जुगजाली मन्त्री बेला उता अन्नपूर्णको म्याग्दीको सिमाना उहाँले जोड्ने, अन्नपूर्ण काशीको सिमाना चाहिँ काशीले जोड्ने भन्ने सहमति गऱ्यौँ। अब हामीसँग त पैसा छैन, उता त पैसा रह्यो। अनि फेरि गाउँ सभाबाट हामीले पैसा 20 लाख पनि छुट्यायौँ। छुट्याएपछि हामी कार्यान्वयन गयौँ। उता कार्यान्वयन गर्न सक्नु भएन, त्यो पैसा फ्रिज भयो, पर्सि पैसा फिर्ता आयो। मलाई जुगजाली मन्त्रीज्यूले मलाई यहाँ भण्डारी खाजा पनि डाकेर अध्यक्ष यो काम तपाईँ गाउँपालिका मार्फत गर्नुहोस् भन्नुभयो। किन भने यो प्रदेशका कर्मचारीहरूले अलि हिक्मत गर्नु भएन, यो एक हप्ता अलिक डराउनु भयो भन्नुभयो। अनि त्यसो मेरोमा हालिदिनुहोस् नि त पैसा भनेको फेरि उहाँ उताको भने उता हालिदिनु भयो, उता कारण भएन।
ए भन्यो। ए
अनि हाम्रो बा सिमाना हामीले जोड्यौँ, उता अन्नपूर्ण म्याग्दीको सिमाना त जोडिएन।
जोडिएन।
यताको जोडियो भनिसकेपछि अन्नपूर्ण म्याग्दीका जनताले पैसा आफै उठाउनु
ए स्थानीय बासिन्दाले चासो देखाउनु।
भयो, स्थानीय पैसा उठाउनु भयो, 15 लाख रुपियाँ उठाउनु उहाँले पैसा, 15 लाख पैसा उठाएर उहाँले आफ्नो पैसाले बाटो खन्नुभयो।
ए
13 लाख समथिङ खर्च भयो भने उहाँले सार्वजनिक गर्नुभएको थियो। अनि त्यसपछि उहाँहरूले हामीलाई सम्मान गर्न डाक्नुभयो पोखरा एउटा कार्यक्रममा।
ए
मलाई के थाहा थिएन भने घोरेपानीबाट नयाँ पुल, जुन हाम्रो अहिले नयाँ पुल छ, त्यहाँ आउन निम्ति अहिले हामीले खनेको बाटो 56 किलोमिटर छोटो भन्ने कुरा मलाई थाहा थिएन। छोटो पनि थाहा थियो, 56 किलोमिटर छोटो पनि मलाई थाहा थिएन।
ए ए 56 किलोमिटर
अनि त्यसपछि त्यहीँ उहाँले बोल्नुभयो, अध्यक्ष तपाईँले 56 किलोमिटर बाटो छोटो गरिदिनु भयो भन्नुहोस्, त्यति धेरै हो र भने हो के भन्नुभयो। अनि पछाडि फेरि बुझ्दै जाँदाखेरि 56 किलोमिटर बाटो छोटो रहेछ हेर्नुहोस् भनेपछि त त्यति छोटो बाटो र त्यो बाटो वर्षौँ सबैले गफे मात्रै गर्नुभयो, हामीले कार्यान्वयन गऱ्यौँ।
पछि त प्रत्यक्ष जाँदा अनुभव गर्दा आफै पनि पुग्दा
र त्यो बाटो अब चल्ला कि नचल्ला सबै मना थियो नि त। अर्को राम्रो कुरा के रह्यो भने हाम्रो त्यहाँको सबभन्दा ठुलो खोला पनि भुरुङ्दी खोला हो। अनि त्यो भुरुङ्दी खोलाले बर्खामा गाडी चल्दैन, हिउँदमा मात्रै चल्ने हो। तर गत वर्षबाट भुरुङ्दी खोला पुल बन्यो, निर्माण कार्य सुरु भएको छ, यो वर्ष सकिन्छ।
बन्यो, सकिन्छ,
त्यसपछि त्यो बाटो 12 महिना चल्छ र अहिले भने 56 किलोमिटर छोटो। अब हिउँदा त भन्नुहुन्छ भने म एउटा कार्यक्रममा उल्लेख गरेर आएको, तपाईँ घान्द्रुकमा जति गाडीको चाप छ नि त्यस्तो चाप रहेछ त्यो बाटो, किनभने बाटो छोटो भएपछि त 56 किलोमिटर त।
त्यो बाटो छ। यो सँगै अध्यक्षज्यू अब खानेपानी, विद्युत र सञ्चार सेवाको अवस्था कस्तो छ अहिले हाम्रोमा
अब हाम्रो सबभन्दा ठुलो महत्त्वपूर्ण योजना भनेको लान्द्रुक खानेपानी आयोजना हो।
पूर्वाधारकै कुरा गर्दाखेरि? हो हो हो।
त्यसले 1 देखि 17 नम्बर वार्डसम्मका जनतालाई पानी खुवाउँछ र त्यो काम झन्डै 90% काम सकिएको छ। अब त्यो आउँदा बित्तिकै 1 देखि 7सम्म खानेपानीको अभाव हुँदैन भन्छ। अर्को सँगसँगै हामी भएका जस्तो 85 छ हामीसँग त्यहाँ पानी छ, त्यो पानी पनि हामी प्रयोग गरेका छौँ। अहिले तपाईँ त मराङ्जेमा पानी छ, त्यो पानी पनि हामीले प्रयोग गरेर खानेपानीको एक घर एक धारा जुन अभियान हाम्रो छ त्यो धारालाई हामी हाम्रो कार्यक्रममा त्यसलाई सम्पन्न गरेर र घरमा धार मात्र होइन पानी पनि छ है, पानी पनि प्रशस्त छ भन्ने बनाएर अगाडि बढ्ने योजनामा हामी छौँ। र 8भन्दा माथि त हामीले अब
विद्युत र सञ्चारबाट पालिकाका जनताहरू वञ्चित हुनुपर्ने अवस्था छ कि छैन अहिले?
छैन। अब हामी आउने बेला वार्ड नम्बर 7 मै विद्युत थिएन, पुग्छ, हामी एबिसीसम्म पुऱ्याउँछौँ अहिले।
100% नै अहिले हो।
हजुर, अब एबिसीसम्म पुगेको छैन, अब हाम्रो छमरुङसम्म बाँकी छ।
ए ए अलिकति त्यहाँ मात्र बाँकी हो।
अरू त हामी आउने बेला वार्ड नम्बर 7देखि माथि विद्युत केन्द्रीय लाइन थिएन, अहिले त्यो पर्सनल लाइन गएको छ र हामी एबिसीमा पुऱ्याउने अभियानमा छौँ। त्यसको निम्ति काम पनि भइरहेछ।
जस्तो यो गाउँपालिका अब एक हिसाबले भन्यो भने सुगम जस्तो पनि पोखरा नजिकै एकदमै हाइवे पनि लामो बाटो छोएको छ होइन, र पनि अब कतिपय दुर्गम एरिया पनि थुप्रै छ। विपदको अवस्था के छ? विपद अब का कारण क्षति हुने पूर्वाधारहरू ती खालका योजनाहरू के कस्तो तरिकाले अगाडि बढ्नुभयो यहाँको कार्यकाल अथवा यो समयभरि अवधिभरि 4 वर्षको कार्यकालमा?
अब हाम्रो विपद चाहिँ परिरहेकै छ।
अहिलेसम्म मानवीय क्षति चाहिँ भएको छैन अहिलेसम्म, नत्र वर्षमा 2-3वटा घटना घटिरहेका छन्। अब यसभन्दा अघिल्लो छ, त्योभन्दा अघिल्लो साल पनि
धेरै वर्ष पहिला चाहिँ एकचोटि लुम्लीमा धेरै पहिला हो त्यो होइन, त्यो त्यसपछि चाहिँ यहाँले भने जस्तो मानवीय क्षति छैन, उलेरीको पहिरो हो।
त्यो अलि अलि पहिला भयो, त्यो धेरै पहिला कुरा रह्यो। त्योभन्दा छैन, त्योभन्दा पहिला चाहिँ उलेरीको पहिरो, उलेरी पहिरो धेरै मान्छे खायो, त्यसपछि लुम्ले खायो, त्यसपछि मानवीय क्षति भएको छैन। र पनि प्रत्येक वर्ष एउटा दुईवटा स्कुलहरू भत्किने, व्यक्ति घरहरू भत्किने भइरहेको छ। गत वर्ष पनि मोदी आबी बगायो, त्यसभन्दा अगाडि पनि बगायो हाम्रो भूमि आबी। र आज हिजो बेलुका मात्रै एउटा घटना घट्यो हाम्रो वार्ड नम्बर 11 मा 3टा होटल पहिरोले क्षति पुर्याएको छ।
ए
राति 9 बजे पहिरो आएर क्षति पुर्यायो, तर मानवीय क्षति चाहिँ भएको छैन, मान्छे केही हुनु भएको छैन, तर होटल चाहिँ पुरा रूपमा क्षति भएको छ। भोलि म त्यहाँ हेर्न जाने भनिस आज फेरि हाम्रो क्लोजिङको पनि बेला भएको हुनाले आज जानु पर्थ्यो म।
त्यसको पहिचान अथवा जलवायु परिवर्तनका कारणले हो कि त्यस्तो खालको कुनै अलि दीर्घकालीन न्यूनीकरणको योजनाहरू पालिकाले तपाईँले गरिरहेको कामहरू अथवा योजना?
अब यो हजुरले भने चाहिँ अगाडि यो जलवायु परिवर्तनको कारणले यो भइरहेछ। जस्तो यसो अनुमान गरौँ भने नि, अब जेठमा जुन खालको पानी वर्षा हुन्थ्यो 10 वर्ष अगाडि, त्यो वर्षा अहिले जेठमा हुँदैन, असारमा हुन्छ।
असारमा हुन्छ।
अब असारमा सबै खेत रोपेर सक्ने बेलामा पानी नपरेर साउनमा पुग्छ। यो एक दुई महिना जलवायु परिवर्तन र पानीको रफ्तार पनि कस्तो छ भने असाध्यै 2-3 दिन चर्को घाम लाग्छ अनि त्यस्तो खालको पानी आउँछ, त्यसले त्यो जमिन फाट्ने कुरा असाध्यै चाँडो फाट्दो रहेछ। त्यसले गर्दा पनि यो जलवायु परिवर्तनको घटना एउटा। दोस्रो कुरा कतिपय बसाइ हाम्रो कस्तो छ भने अब हाम्रो बाध्यता पनि छ। अब आर्थिक हिसाबले अलि विपन्न परिवारहरू कि भिरको जरामा हुन्छ कि खोलाको किनारमा हुनुहुन्छ। अब त्यो भिरको जरामा कुनै न कुनै दिन एउटा एउटा घटना घट्ने गर्छ, अब खोलाको किनारमा पनि एउटा एउटा घटना घट्ने काम गर्छ। असुरक्षित बसोबासको कारणले पनि त्यस्तो घटना चाहिँ घटिरहेको छ।
त्यसलाई पनि अलि व्यवस्थापन गर्न चाहिँ गर्नु।
त्यसलाई हाम्रो के छ भने अहिले पनि अब सधैँ वर्षपछि हामीले के गर्छौँ भने अन्नपुर्ण गाउँपालिकामा जोखिम युक्त ठाउँ कुन हो, स्थान कुन हो अथवा समुदाय कुन छ, त्यो कुरा पहिले हामी पहिचान गरेर आउँछौँ। त्यहाँ बस्ती सार्न नसके पनि सचेत हुन निम्ति पानी पर्दैछ, तपाईँहरूको बसाइ कहाँ छ कस्तो छ भने हामीले पहिले सचेत गराएका हुन्छौँ। र त्यो सचेत गराएका कारणले पनि मानवीय क्षति कम भएको छ, हाम्रो घटना घटिरहेको पनि भएको छैन।
जस्तो अब यहाँ अब हाम्रो कृषि नै प्रधान देश भनेर चिनिन्छ, कृषि पनि छ।
हो,
जसलाई यो कृषि क्षेत्रलाई अब व्यावसायिक बनाउन चाहिँ गाउँपालिकाले यहाँले गरेको कार्यहरू के कस्तो छन् र गर्नुपर्ने कामहरू आगामी योजनाहरू पनि त्यस्तो केही छ?
म हजुरलाई तिनवटा विषय मात्रै भनेर म छुट्याउन चाहन्छु। एउटा कृषि, एउटा ऊर्जा, एउटा सुशासन। यी तिनवटै विषय म हटी भन्न चाहन्छु।
छोटो छोटोमा।
अब हामी समृद्धिको पहिलो आधार कृषि भनेको छौँ हामीले।
हो।
1 देखि 6 सम्म सबै दाजुबहिनीले कृषि गर्ने हो। त्यसो भएको अब हामी कृषिलाई पकेट क्षेत्र बनाउनुपर्छ र सबै किसानलाई कृषिमा आबद्ध बनाउनुपर्छ भनेर हामीले 1 देखि 11सम्म, त्यसमा 1 देखि 6सम्म हामीले छुट्टै ढङ्गले यसलाई अगाडि बढायौँ। र यो 1 देखि 6सम्म कृषिमै बढी हाम्रो जोड छ। 7 देखि माथि फेरि पशुमा छ, बाख्रा पालन, भेडा पालन अनि चौरी पालनमा हामी लगानी गरेका छौँ। र उत्पादनका आधारले हाम्रो अनुदान छ।
अनुदान
जस्तो हजुरलाई म छुट्टै बनाएँ, 1 देखि 4सम्म यहाँ दुध उत्पादन हुन्छ, झन् 1000 किसानले दुध बेच्नुहुन्छ। किसानले 1 लिटर दुधमा 1 रुपियाँ हाम्रो अनुदान छ।
दुधमा 1 रुपियाँ तपाईँ अनुदान।
त्यसले जतिसुकै धेरै बेच्यो नि थोरै बेच्यो नि 1 लिटर बेच्यो उसले 1 रुपियाँ पायो। त्यसरी हामीले किसानलाई प्रोत्साहन गरेका छौँ दुग्ध उत्पादनमा। अर्को मासुमा पनि चल्ला जुन कुखुरा चल्ला खरिद छ, एउटा किसानले 1000 चल्ला पाल्छ भने प्रति चल्ला 25 रुपियाँ अनुदान छ। त्यो वर्षमा दुईचोटि दिन्छ हामीले त्यो कुखुरा चल्लामा। र अहिले के थपेका छौँ हामीले भने हाम्रोमा कफी पनि छ अनि तरकारी पनि छ।
कफी पनि छ।
अब हामी फेरि तरकारी हाम्रो तरकारी उत्पादन सङ्कलन केन्द्र छ, गाउँपालिकाको आफ्नै केन्द्र छ, त्यो सञ्चालन भइरहेछ। जुन किसानले त्यो सङ्कलन केन्द्रमा लिएर नियमित तरकारी बेच्नुहुन्छ उहाँलाई पनि अनुदान दिन्छौँ हामी यो वर्षबाट, र कफीलाई पनि हामी अनुदान दिन्छौँ। यसरी यी अनुदान हाम्रो अगाडि छन्।
ए
र अन्नपुर्ण गाउँपालिकामा हामी सबभन्दा धेरै लगानी भनेको सुन्तला खेतीमा छ।
सुन्तला खेतीमा
हामीले एउटै प्लटमा एउटै ठाउँमा 160 रोपनी 8 हेक्टरमा सुन्तला रोपिएको छ। सबै हेर्दाखेरि झन् 5000 बिरुवा सुन्तला हाम्रो अहिले नयाँ पुरानो छोडेर नयाँ हामीले सुन्तला रोपेका छौँ।
सुन्तला नयाँ भने झन् अब 1-1.5 वर्ष त त्यो उत्पादन सुरु हुन्छ अब।
उत्पादन दिन्छ, सुरु 2 वर्षमा उत्पादन दिन्छ। यसले गर्दा सुन्तलाको यो पनि पकेट क्षेत्र बनाएको छौँ हामीले, हब पनि भयो।
हब नि भयो त्यसमा।
यसरी हामी कृषिमा अगाडि बढेका छौँ। हजुरलाई यति मात्रै जानकारी गराएँ, मैले लामो गरिनँ। त्यसै ऊर्जामा अर्को महत्त्वपूर्ण काम हामीले के गर्यौँ भने यो प्रत्येक व्यवसायीहरूले तपाईँको लगेर खोलो दर्ता गर्यो, खोलो दर्ता गरेपछि अब के के पाइन्छ ल्यायो, अनि झोलामा खोलो बोकी हिँड्यो, झोलामा छ।
खोलालाई झोला, कतिपय खोला हो झोलामा राख्ने, अन्त गोजीमा त झोलामा।
अनि हामी यसो खोजी गऱ्यौँ के हाइड्रोको अवस्था के छ भन्दा कोही काम सुरु गरेको छैन। अनि म आफूले डाकेर अब तपाईँ काम सुरु गर्नुहोस्, बाथरुम हामी बनाइन्छौँ र तपाईँले काहीँ काहीँ कसैसँग डर मान्नु पर्दैन, कसैलाई तपाईँलाई काहीँ बोलाएर आइज भने पनि जानु पर्दैन, तपाईँले एक गिलास चिया कसैलाई खुवाउनु पर्दैन, कसैले चियाको गिलास चाहियो भने माग्नु भने हामीलाई भन्नु होला पर्दैन, तर काम सुरु गर्नुहोस्। यदि काम सुरु गर्नुहुन्न भने नियमअनुसार कारवाही गर्छौँ हामी भनेपछि उहाँहरू आउनुभयो। अहिले 6वटा हाइड्रो सञ्चालनमा छ। मैले हजुरलाई जानकारी गराउँ, अझै 2टा हाइड्रो सम्पर्कमा आएको छन्, एउटा हाइड्रो खोज्नुपर्ने छ। यसो गर्दा 9वटा हाइड्रोलाई हामीले सञ्चालनमा ल्याएर त्यो सिएसआरको अनि त्यो गिटी ढुङ्गा प्रयोग गरेको बापत कर्सर अनि त्यसपछि रोयल्टी, वार्षिक रोयल्टी। अब कर्सरको हकमा एक खालको पैसा हुन्छ हामीसँग, अनि सिएसआरको अब 0.075 उसले दिनैपर्छ। त्यसपछि भोलि रोयल्टी गर्दाखेरि अहिले सिएसआरको धन्य 17-18 करोडको काम त्यो 7 भन्दा माथि हुने हो, त्यो उसको प्रोजेक्ट चलिन्छ गर्छ उसले। कर्सरको पनि कति निकाल्छ भन्ने त्यो आइएमा हुन्छ, इआइएमा हुन्छ, त्यो अनुसार उसले तिर्छ हामीलाई, त्यो पनि मलाई लाग्छ 6-7 करोड आउँछ। र भोलि वार्षिक रोयल्टी यी सबैले उत्पादन गरेर बिजुली बन्न सुरु गरेपछि वार्षिक रोयल्टी भनेको 15 देखि 20 करोड रुपियाँ अन्नपूर्ण आम्दानी हुन्छ भन्ने हाम्रो अनुमान छ। र त्यो अगाडि बढिरहँदा अन्नपूर्ण ऊर्जा क्षेत्रमा ऊर्जा यसमा आमूल परिवर्तन गऱ्यौँ हामीले।
ऊर्जा सेक्टरमा पनि एक खालको ऊर्जा थप्ने कामै गर्नुभएको।
तर उहाँ हाइड्रो सञ्चालक पनि खुसी हुनुहुन्छ, किन हामीले त्यो वातावरण बनाइरहेको छौँ। हिजो धेरै कोणबाट रोकिएको थियो।
यहाँले भने जस्तो ठ्याक्कै अब यहाँहरूको नारा पनि कृषि, पर्यटन, ऊर्जा र पूर्वाधार अन्नपूर्ण समृद्धिको आधार भन्नुभएको छ।
पूर्वाधार समृद्धिको आधार हो।
साँच्चै त्यो नारा अनुसार चाहिँ तपाईँ सक्सेस भए जस्तो अथवा सफल भए जस्तो लाग्छ कि नारामा त सीमित छ तपाईँले के?
एकदम म यहाँहरू मार्फत के जानकारी गराउन चाहन्छु भने हामीले सङ्कल्प गरेका धन्य 85% जस्तो कुरा पुरा गरेका छौँ हामीले। केही केही कुरा बाँकी छन्, त्योमध्ये हजुर पनि मैले बताउँ, किनभने बाँकी रहेकोलाई जानकारी गराउनुपर्छ। हामीले यो फोहोरमैला व्यवस्थापनमा भने जस्तो गर्न सकिरहेको छैनौँ। यहाँ अब यो फोहोरमैला व्यवस्थापन पनि स्थान नपाएको जग्गा नपाएको हुनाले र दोस्रो प्रशासकीय भवन बनाउन सकेका छैनौँ। यी त्यो दुईवटा कुरा बाहेक हामीले लेखेका बोलेका भनेका कुरा अधिकांश कुरा गरेका छौँ। र सबैभन्दा धेरै फड्को मारेको हामीले सुशासनमा।
सुशासनमा
तपाईँको अहिले पनि धन्य तपाईँ 9 बजे आइपुग्नु भएको भए तपाईँले यहाँ देख्नुहुन्थ्यो। 9 बजे हामी सबै अफिसमा आउँछौँ, पहिला राष्ट्रिय गान गाउँछौँ, अनि पालिका गान गाउँछौँ, अनि बल्ल कुर्सीमा गएर बस्छौँ हामी।
राष्ट्रिय गान बजाएर
अनि त्यसपछि अहिले पनि हेर्नु होला सेवाग्राही सुरु सुरुमा अलिक गाह्रो थियो हामीलाई। अहिले सेवाग्राहीले मेरो काम भएन भने म तिमी अहिले एउटा पनि आउनुहुन्न भनेपछि सेवा पुरा भएको छ।
आउनु भएन, सेवा गरेर त्यो 100% सेवा पाउनु भएको छ।
अनि हामी सानोतिनो योजना हामी गाउँपालिका डाक्दै डाक्दैनौँ, उहीँ पालिकाबाटै वडाबाटै गर्न सक्छौँ। हामी सबै अनलाइन प्रयोग गरेका छौँ। तपाईँको यहाँ आइरहनु धाइरहनु पनि छैन, सुरुवात वर्षमा हो तपाईँले न्युज गर्नुभएको थियो।
धेरै धेरै पहिलादेखि सुरुवात गर्नुभयो, हामीले नि देखायो।
त्यसो भए सुशासनमा यो गाउँपालिकामा
सुशासन जोड्ने बित्तिकै भ्रष्टाचार नियन्त्रण कुरा आउँछ नि, त्यसमा चाहिँ के गर्नु?
हो आजको मितिसम्म
भ्रष्टाचारै नभएपछि नियन्त्रण गर्नु नपर्ने हो कि होइन?
त्यो पनि हो। अब त्यो भ्रष्टाचार हुने परिस्थिति नबनाइसकेपछि नभएपछि त हुने हो।
नबनाएपछि।
आजको मितिसम्म अन्नपुर्ण गाउँपालिकाका कर्मचारीले, जनप्रतिनिधिले, शिक्षा स्वास्थ्य काहीँ न काहीँ कसैले पनि तपाईँको 2 रुपियाँको लोभ गर्यो भनेर अब म पनि आएको छैन, काहीँ काहीँ सुन्न परेको पनि छैन। यो चाहिँ असाध्यै खुसीको कुरा छ यो। होइन त भन्दा हिजो पनि अब शिक्षामा पनि कहिले काहीँ आइहाल्थ्यो, कुरा काट्ने हुन्थ्यो नि त, त्यस्तो चाहिँ छैन।
जस्तै अहिले पछिल्लो समयमा अब अहिलेसम्म पनि हेर्ने हो भने युवाहरू विदेश पलायन होइन, अब स्वरोजगार नभएको कारणले गर्दा बाध्यता बस जानुपर्ने अवस्था छ। साँच्चै हाम्रो गाउँपालिका, विशेष गरी अन्नपुर्ण गाउँपालिकाले त्यसलाई कसरी हेरेको छ रोक्न, त्यो स्वरोजगारका कामहरू अघि थोरै त भन्नुभयो यहाँले, जस्तै अब यहाँ स्थानीयहरूले हामीले चाहिँ लाइसेन्स दिएर अलिक गाइडहरू बनेर चाहिँ टुरिस्ट गाइडहरू बनाएको, त्यस्तै खालको के छ तपाईँले?
टुरिस्ट गाइड
अब कृषि क्षेत्रमा होला, थुप्रै कुरा होला, त्यो यो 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 पलायनलाई रोक्ने त्यस्तो
अब यो युवा पलायनलाई रोक्ने नारा चाहिँ असाध्यै मिठो छ।
मिठो छ,
यो सङ्घले पनि त्यही भन्छ, प्रदेशले त्यही भन्छ, हामी पनि त्यही भन्छौँ, अहिले नयाँ सरकारले पनि त्यही भनिरहेको छ।
तर त्यो
तर त्यति सजिलो चाहिँ छैन। म हजुरलाई दृष्टान्त बताउँ, युवाहरूले सिप के सिक्न चाहनुहुन्छ त्यो अनुसार हामी सिप सिकाउँछौँ भनेर हाम्रो सिटिबिटी छ यहाँ।
युवा उद्यमशीलताको लागि
अन्नपुर्ण बहुप्राविधिक शिक्षालाई उसले हाम्रो तालिम दिन्छ, उसले पशु सम्बन्धी दिन्छ, कृषि सम्बन्धी दिन्छ, त बारिस्टा तालिम दिन्छ, हामीले दिन्छ।
दिन्छ,
अनि त्यो 20 जना युवा जम्मा भएर आउनुहोस्, हामी तालिम दिन्छौँ, त्यो तालिम निःशुल्क हुन्छ, खाजा खर्च पनि दिन्छौँ हामी भन्दाखेरि तपाईँको युवाहरू आउनुहुन्न।
र पनि जम्मा गाह्रो छ।
अनि अर्को के भन्छौँ, ल तपाईँ यहाँ नबस्नु होला, सिप सिकेर जानु न, यो कफीको 22टा सम्बन्धी तालिम असाध्यै राम्रो छ, हेर्नुहोस् काम लाग्न छ।
बाहिर पनि काम लाग्न सक्छ त, युटिलाइज हुनसक्छ होइन?
अनि त्यो तालिम चाहिँ 40 जना युवाले लिनुभयो, हामीले यहीँ ल्याएर तालिम दियौँ। उहाँले कतिपय 2-4 जना यहीँ पेसा गर्नुभएछ, पेसा गर्नुभएको छ, अरूले पेसा नगरी सिप सिक्नु भएको छ, बाहिर गर्ने काम लाग्छ।
ए ए ए ए
त्यही भएर यो नारा जति सजिलो छ त्यति यहीँ राख्ने कुरा गाह्रो चाहिँ देख्छु म। तर पनि के भयो भने फेरि अब सम्भावना चाहिँ छ।
सम्भावना छ,
एकैचोटि भयो भरेर यहीँ बस्नु चाहिँ युवा पनि त्यो गफ मात्रै हेर्नुहोस्, एउटा दुईवटा युवालाई आकर्षित गर्दै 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 होइन यहीँ पनि सम्भावना छ।
गर्नु हुँदैन।
अस्ति एउटा कार्यक्रम थियो, मैले बोलेँ, हाम्रो यहाँ एउटा मराइन्चमा किसान हुनुहुन्छ, उहाँले दुध उत्पादन मात्रै 9 लाख रुपियाँ कमाउनुहुन्छ, दुध मात्रै बेचेर वार्षिक।
ए
दुध वार्षिक गोबर हुन्छ, गोबर तरकारी हुन्छ, खेतीपाती हुन्छ। अनि मैले त्यही दृष्टान्त बताएँ, त्यो वार्षिक हिसाब गर्ने भने झन् 70-72 हजार उहाँको वार्षिक आम्दानी हुन्छ। अनि किन विदेश जानु पर्यो, घर परिवारसँग बसिरहेको छ, खाएको छ, आफ्नो काम गरिरहेको छ भनेर हामीले केही बेला त्यो भन्दै भन्दै जाँदा केही बेला बस्नु भएको छ फेरि। अनि हामीले त काम सुरु गर्नुहोस् हो भएका छन्।
भनेपछि केही कामहरू चाहिँ भएका छन्, त्यस युवाहरूलाई भएका छन्। जस्तो अब यो हाम्रो जस्तै पालिकामा अहिले खेल क्षेत्रको अवस्था छ कस्तो, के कस्तो तरिकाले खेललाई कसरी गर्नु भएको छ यहाँले?
तर अब अहिले भने जस्तो जम्मै फरक्क आउनुहुन्छ, जम्मै बस्नुहुन्छ भने छैन। यहाँले भने जस्तै अब हामीसँग विभिन्न कपहरू छन् होइन, राष्ट्रपति रनिङ कपहरू छन्, यस्तामा त हामी सहभागी बनेकै छौँ। आन्तरिक खेल जीवनमा हामीले वडा स्तरीय खेलकुद कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ। हाम्रो खेलकुद विकास समिति हामीसँग छ, ऊ मार्फत हामी खेलकुदको गतिविधि सञ्चालन गरिरहेको छौँ। अध्यक्ष कप भनेर युवाहरूले राख्नुहुन्छ, कहिलेकाहीँ गाउँपालिका अध्यक्ष कप भन्नुहुन्छ। खेल क्षेत्रमा त हाम्रो 4-5वटा खेल चाहिँ असाध्यै महत्त्वपूर्ण छ। एउटा ढिकुपरी मेला जो हामी तिजा मेला हुन्छ, त्यो फुटबल मेला, त्यो ठुलो मेला छ। त्यसपछि अर्को भदौरी मेला जुन लोसार मेला पनि भन्छौँ हामी, त्यसलाई रैथाने बाली प्रवर्धन भनेर कोदो महोत्सव पनि भन्छौँ हामीले।
ए
कोदो महोत्सव त्यहाँ त्यो दिन त्यहाँ भदौरी महोत्सवमा हामीले सबै परिकार खाने, कोदोको ढिँडो खाने हो, कोदाको तपाईँको ढिँडो खाने हो, कोदैको तपाईँको त्यो सेलरोटी खाने हो, कोदैको मोमो चाउमिन खाने हो, यहीँबाट गएको हो हाम्रोबाट हो त्यो छ।
कोदो महोत्सव पनि सुरुवात यहीँबाट गर्नुभयो अरे तपाईँहरूले होइन? पहिलोपटकको कार्य है त्यो।
अर्को घान्द्रुक महोत्सव छ, त्यो पनि त्यत्तिकै छ। अर्को सेन्चुरी महोत्सव छ, अनि अर्को म्याराथन, त्यो त तपाईँहरूलाई पनि थाहा छ। म्याराथन त विश्वको मान्छेहरू पनि आधा दौडिन्छन्। यसरी 4-5 5-6वटा खेल महत्त्वपूर्ण छन्। गाउँपालिका लगानी पनि त्यहाँ राम्ररी जान्छ, हामीले पनि त्यहाँ राम्रो सहयोग गरेका हुन्छौँ त्यो कार्यक्रम सफल पार्न। खेल क्षेत्रमा पनि हामी लागेका छौँ।
जस्तो हामी कार्यक्रम अन्ततिर पनि आइसकेका छौँ। अब यहाँले अहिले भनेका कुराहरूले अब गाउँपालिकाले एक खालको चाहिँ फड्को मारे जस्तो देखिन्छ र पनि अब पहिला नेपाल सरकारले घर घरमा सिंहदरबार भन्ने नारा पनि थियो, त्यो कतिको यहाँले भनेअनुसार त धेरै पुरा भयो जस्तो देखिन्छ र पनि गाउँपालिकाले अब अपेक्षित गति लिन नसकेको भन्ने आलोचना यहाँहरूले बारम्बार खेपिरहनु भएको छ। अब यसलाई कसरी लिनुहुन्छ यहाँले चाहिँ?
यस्तो अब सबै गाउँपालिका एक ढङ्गले हेरेर भएन। अन्नपुर्ण गाउँपालिकाले गति लिएन भन्ने कुरा त अलि मिलेन जस्तो लाग्छ मलाई, किनभने पालिकाले आफ्नो स्रोत साधन प्रयोग गर्दै अगाडि बढ्ने कुरामा
तर भन्नेले एक खालको तपाईँलाई आरोप त लागिरहेछ नि त, तर रिजल्ट हेर्नु पर्ने, तपाईँले भनेको रिजल्ट त देखियो 90% भन्दा देखियो, 85-90% देखियो होइन, तर पनि त्यस्ता खालको आलोचनालाई यहाँले कसरी जवाब
ठिक छ। अब यो अहिले कस्तो छ भने हो रिजल्ट हेर्नु पऱ्यो छ। अब यस्तो भयो, अब जनताका आकाङ्क्षाहरू धेरै नै छन्, हामीसँग साधन स्रोत थोरै हुन्छ, त्यो भएको 100% उहाँहरूको आकाङ्क्षा पुरा गर्न त सकिएन होला, सकिँदैन पनि। र पनि
यहाँले भने जस्तो बजेट सीमितता र तपाईँको चाहिँ बढ्दो जनअपेक्षा बिच चाहिँ यसलाई सन्तुलन मिलाउन मिलिराखेन जस्तो लाग्छ।
अपेक्षा बढी छ, हो अलि मिलिरहेको छैन हो।
हो,
हामीसँग स्रोत साधन कम छ, अपेक्षा धेरै छ।
कम छ, धेरै छ।
अब स्वाभाविक कुरा के भने हामीले भन्यौँ कि फेरि जनतालाई पनि घर घर सिंहदरबार भनेको त हाम्रो जम्मै घरमा चाहिन्छ भन्ने हो नि, त्यसको अर्थ राख्यो नि त। घर भन्दा नजिक चाहिन्छ, छेउमै चाहिन्छ भन्ने त्यो अनुसारको त सबै कुरा बनेर आउनु पऱ्यो। त्यो भएको हुनाले जनताको लेभलबाट उठाएको विषय पनि जायज छन्। अब उहाँले अपेक्षा अनुसार हामी पुग्न सकिरहेको छैनौँ, तर गयो गाउँपालिकाले गति चाहिँ ल्याएको छ, घर जनताको घर आँगनमा पुग्ने गति ल्याएको छ, आँगनमा नपुगे पनि घर छेउमा चाहिँ पुगेको छ, घर छेउमा पुगेको छ, आँगनमा पुग्न बाँकी
अब यहाँको कार्यकाल झन्डै अब आधा वर्षभन्दा बढी नै छ। यो अब कार्यकालको बाँकी अवधिमा पुरा गर्नै पर्ने त्यस्ता लक्ष्य के के छन्?
छन्। अब कस्तो हुँदो रहेछ भने सुरुमा त अब आइहाल्यो, अब 5 वर्ष छ भन्ने हुँदो रहेछ, समय धेरै छ भन्ने हुँदो रहेछ नि। अब के भएको छ भने पहिले समय सकियो, काम त धेरै छन् फेरि भन्ने अहिले हुँदो रहेछ। अहिले मैले दुईवटा विषय चाहिँ गर्नुपर्ने छ, प्रशासकीय भवनको बारेमा र यो सरसफाइको बारेमा गर्नुपर्ने छ। यो महत्त्वपूर्ण एजेन्डा भए, इस्यु भए। अरू बाँकी यहाँले भने जस्तो हामी नपुगेको, हामीले नदेखेको, जनताले चाहेको कुरामा हाम्रो नजर पुगेको नपुगेको पनि हुनसक्छ। ती कुराको खोजी गरेर यो 8-9 महिनामा हामीले जिताएको जनप्रतिनिधि हामी साथमा छ, इमान्दारपूर्वक काम गर्ने प्रयास गरेका छन्। अब 100% नभए पनि हामीले दिएको मत ठिक ठाउँमा प्रयोग भयो भन्ने कुरा जनतालाई हामी प्रत्याभूति गर्छौँ।
यति लामो गफ गरियो र पनि मैले सोध्न बाँकी रहेको, यहाँले कुनै त्यस्तो भन्न बाँकी रहेको कुराहरू छ भने अन्तमा अब यो सँग विशेष गरेर समग्र अन्नपूर्णवासी, विदेशमा रहनुभएको नेपालीहरू र देशवासीका लाई चाहिँ त्यस्तो कुनै अब अन्नपुर्ण गाउँपालिकाको हैसियत अथवा अध्यक्ष हैसियतले कुनै सन्देश अन्तिममा केही छ भने?
हामीले ठिक छ। अब हामीले यससँग थोरै एउटा छुटेको विषय छ, यो सशक्तिकरणको पाटो हामीसँग अर्को पाटो छ।
ए
त्यसमा महिला, दलित, उत्पीडित, पछाडि परेका वर्गलाई पनि हामीले त्यो ढङ्गले अगाडि बढाएको छौँ भन्ने कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। धन्य 1200देखि 1300 महिलालाई क्षमता विकासको तालिम दिइसक्यौँ हामीले। त्यसमा 55 लाख रुपियाँ खर्च भएको छ।
ए
55 लाख रुपियाँ खर्च गरेर महिला क्षमता विकास अभिवृद्धि कार्यक्रम सञ्चालन गरेका छौँ। त महिला सञ्चालन मार्फत गरेका छौँ र दलित, उत्पीडितको र जनजातिको पनि हामी बजेट छुट्याएर कार्यक्रमै गरेका छौँ। यति कुरा मैले यहाँलाई जानकारी गराएँ। र अन्तिममा यहाँले जुन हामीलाई पालिकालाई अवसर दिनुभएको छ, यहाँलाई धन्यवाद भन्न चाहन्छु।
यो समय र संवादका लागि एबिसी न्युज टेलिभिजनलाई यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। र म थोरै के मात्रै स्मरण गराएँ भने अन्नपूर्णवासी दाजुभाइ दिदीबहिनीहरूले जुन अपेक्षा उत्साह साथ हामीलाई विश्वास दिलाउनु भएको छ, आजसम्म उहाँहरूको विश्वासलाई तलमाथि हुने काम चाहिँ गरेको छैन जस्तो लाग्छ मलाई। काम गर्ने दौरानमा काहीँ कमी कमजोरी भएर छन् भने पनि हामी सच्चिन तयार छौँ र जनताको विश्वासलाई तलमाथि गर्ने छैनौँ र हामीले गरेका राम्रा कामलाई राम्रै भनिदिनु होला र कमजोरी भएको छ भने हामी सच्चिन तयार छौँ, सच्चाएर अगाडि बढ्छौँ र विचार अथवा दृष्टिकोण चाहिँ सही राख्नुपर्छ।
सच्चार अगाडि बढ्ने।
किनभने दृष्टिकोणै गलत भयो भने त जति जे गरे पनि राम्रो देखिन्न नि त। त्यही भएर सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह पूर्वाग्रह नराखिकन हामीलाई सहयोग गर्नुभएको छ। म यही बाटो भन्न चाहन्छु, अन्नपूर्णवासी सबै दाजुभाइ दिदीबहिनीहरू, राजनीतिक कर्मी साथीहरू, समाजसेवी व्यक्तित्वहरू, युवा, महिला, शिक्षक, विद्यार्थी, स्वास्थ्यकर्मी, कर्मचारी सबैले असाध्यै ठुलो साथ दिनुभएको छ हामीलाई। अहिलेसम्म हामीले
उहाँहरूको साथले नै तपाईँलाई काम गर्न सजिलो भएको छ।
सबैको साथले यसको विकास भएको, समृद्धि भएको र अन्नपूर्णमा पूर्वाधारमा राम्रो विकास भएको छ। त्यस्तो कारण भनेको सबैको एकता हो।
एकता
अन्नपूर्णको एउटा राम्रो सन्देश के छ भने आजको मितिसम्म राजनीतिक पार्टी र जनप्रतिनिधि बिचमा पनि कुनै विवाद छैन, जनप्रतिनिधि र जनप्रतिनिधि बिचमा पनि हाम्रो विवाद छैन भन्ने छैन।
छैन, कसैलाई काखा र बाखा गर्ने काम पनि भएको छैन।
र अहिलेसम्म अब सबै ठाउँमा त विवेक पुर्याउन सकिएन होला, तर विवेक यसमा कुनै जनतालाई पक्षपात पनि गरिरहेन, किनभने सबैको हामीप्रति माया छ भन्ने छ। यसर्थ म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र यहाँलाई पनि धन्यवाद भन्न चाहन्छु।
धन्यवाद यहाँलाई समय संवादका लागि। र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अन्नपुर्ण गाउँपालिका कास्कीका अध्यक्ष विष्णुबहादुर केसी। उहाँसँग विशेष गरेर अन्नपुर्ण गाउँपालिकामा उहाँको कार्यकाल झन्डै अब सकिन पनि लागेको छ र झन् 4 वर्षभन्दा बढी, 4 वर्ष 2 महिनाभन्दा बढी उहाँहरूको यो समय सकिएको छ। र त्यही समयमा र अन्नपुर्ण गाउँपालिकाले अहिलेसम्म गरेको कार्यहरू कसरी अगाडि बढिरहेको छ भन्ने कार्य सम्बन्धन अथवा घोषणापत्र अनुसार उहाँले गरेका प्रतिबद्धता के कस्ता पुरा भए, कति के कस्ता विषय, यी यस्तै विषयवस्तुहरूमा आज हामीले एबिसी विशेष कार्यक्रम मार्फत यहाँहरूको माझ पस्किने जमर्को गऱ्यौँ। यो सँगसँगै आजको निर्धारित समय सकिएको छ। सहकर्मी द्वय रुद्र श्रीस र गीता राणालाई पनि आभार प्रकट गर्दै आजको यो कार्यक्रमबाट म बिदा लिन चाहन्छु। गाउँ सहर दुनियाँ बिउजानी अभियान भन्ने हाम्रो जारी नै छ। तपाईँ एबिसी न्युज टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।